कल गर्दा त आमा म त मरिहालेँ नि, यस्तो गाह्रो भयो कि। अनि यस्तो कसैलाई नै नहोस् भगवान्, यस्तो दुःख लाग्यो कि अति दुःख लाग्यो भने।
सन्चो भएको छैन मलाई। यो मलाई पहिला राम्रो भइसकेको थियो, फेरि यो आन्द्रा सुकेर भनेर खान केही हुँदैन, खायो कि पेट डम्म हुन्छ।
अनि अलिअलि भए पनि हामीले धेरै त गर्न सकिनौँ होइन, अलिअलि भए पनि यो सहयोग चाहिँ तपाईँको लागि अलिकति राहत मिल्छ।
धन्यवाद दिदी। यो मेरो लागि अलिअलि होइन, हजुरहरू धेरैजनाले चाहिँ थोपा थोपा गरेर मेरो श्रीमानको लागि, मेरो श्रीमानको उपचारको लागि थोपा थोपा गरेर सहयोग गर्नुभएको छ। म सबैप्रति नै धेरै धेरै आभारी छु।
कतिखेर यहाँ आइपुग्नु जस्तो भयो मलाई त, उसलाई देखेपछि त यस्तो मन रोयो कि
त्यही त, कस्तो खुसी लाग्यो दिदी, भिडियो कलमै देखेर रुनुभयो।
कस्तो भयो कि मलाई त मन नै, म त सोचेको पनि थिइनँ कि तपाईँको श्रीमान हो भनेर। मैले फेरि पहिला मलाई थाहा थिएन,
सायद त्यस्तै होला दिदी, जस्तो अब कतिपय कलाकारहरू सँगै खेलेको कलाकारहरू हुनुहुन्छ, उहाँसँग पनि सँगै सहकार्य गरेको अग्रज कलाकारहरू हुनुहुन्छ, कलाकारहरू साथी उहाँको साथीहरू हुनुहुन्छ, थुप्रै अग्रज कलाकारहरू उहाँको साथी कलाकार साथीहरू आउनु भएको छैन कि
अनि यो प्याकेटबाट केक प्रोटिनहरू सबै मेरो सलाइनबाटै गइरहेछ।
हुन्छ हुन्छ, तपाईँको मिसेससँग कुराकानी गर्छु, तपाईँलाई गाह्रो भइरहेको अवस्था जस्तो लाग्यो है।
हुन्छ।
उहाँलाई सायद उहाँहरूलाई थाहा नभएर होला।
थाहा नभएर यत्रो हालेर
जसरी आज हजुरलाई धेरै दिन पछाडि थाहा भयो, उहाँ थाहा पाएपछि हजुर दौडी दौडी आउनुभयो नि त। आशा छ धेरैजना उहाँलाई माया गर्नुहुने, उहाँसँग सहकार्य, मेरो श्रीमानसँग सहकार्य गर्ने साथीहरू, अग्रज कलाकार दाजुहरू पनि एक दिन भेट्न आउनुहुन्छ होला थाहा पाउनु भएपछि भन्ने आशा लागेको छ।
कस्तो सबैजना आउनुहुन्छ होला, थाहा पायो भने सबैजना आउनु होला होइन, सबैजनाले अब अलिअलि भए पनि सहयोग गरिदिनु होला। यस्तो सबै अब के भन्ने, अब यस्तरी बेडमा सुतिरहनु पर्छ, हेर्दा पनि मन रोएर आउँछ। भोलि हामीलाई पनि नपर्ला भन्ने छैन, हेर्दै मनै रुने छ कि। यस्तो कसैलाई नै नहोस् भगवान्। यस्तो रोग यो के होला, यो क्यान्सर भन्ने रोग कहाँबाट यस्तो हरेक मान्छेलाई अहिले जसलाई पनि सुन्छु क्यान्सर भएको, जसलाई पनि सुन्छु क्यान्सरै भएको भन्ने मात्रै सुन्छ होइन। सबैको हालत किन यस्तो भएको होला? यस्तो पनि होला है अहिले अब क्यान्सर भन्ने छ, पहिला पहिला चाहिँ अब यस्तो काहीँ केही हुन्थेन, कसैले थाहा पाउँथेन नि त। अनि अहिले चाहिँ अब जे भयो भने नि अब सामाजिक संसारमा फैलिन्छ, त्यही भएर नि सबैलाई यस्तो यस्तो रोग लागेको भनेर थाहा हुने होला कि। मलाई साँच्ची नै हो, बिहान तपाईँलाई देखिसकेपछि एकदमै भावुक भएँ आज त, एकदमै उ भयो कि मलाई त यस्तो
त्यही त दिदी रुनुभयो, मलाई पनि झन् माया गर्ने दिदी देखेपछि मलाई पनि एकदम थाम्न सकिनँ। हत्तपत्त त म एकदम आफूलाई दह्रो बनाउने कोसिस गर्छु होइन, बिहान चाहिँ दिदीसँग कुरा भए बित्तिकै रुन आयो मलाई पनि।
भयो कि मलाई कस्तो हो कि आफूलाई हामीलाई पनि यस्तै भएर गुज्रिन्छ नि त होइन। यस्तो दुःख लाग्यो कि अति दुःख लाग्यो भने। फेरि मैले उहाँ भाइको भिडियो मात्रै हेरेको छु अस्ति, अब त्यो गलबन्दी भाइहरूले हाल्नुभएको, तिनीहरूले हाल्दाखेरि चाहिँ देखेको थिएँ, तपाईँ पनि उभिएको त त्यसमा छ, तर मैले देखिनँ तपाईँको राम्रोसँग फेसै यादै गरिनँ कि। आज बिहान पनि दिदी तपाईँलाई पनि चिन्नुहुन्छ अरे भनेर भिडियो कल गर्दा त आमा म त मरिहालेँ नि, यस्तो गाह्रो भयो कि। अनि यस्तो कसैलाई नै नहोस् भगवान्। अब सबैजनाले त थाहा भइसकेको छ होइन, अब
आज घनश्यामजीलाई भेट्न आउनुभएको छ, के भन्नुहुन्छ?
के हो नि, स्वास्थ्य लाभको कामना गर्छु होइन। अब हामीले गर्न सक्ने त के हो र, हामीले त आएर यसो शान्ति नदिनु मात्रै हो। अब के भन्ने, कहिले आइपुग्नु जस्तो भएको थियो है। फेरि आज बिहानै उसको अनुहार देखेपछि नआई चित्तै बुझेन।
धन्यवाद दिदी।
यसरी अब कहिलेकाहीँ हामीले पनि आएर गर्न पाउँदा आज तपाईँलाई परेको छ भनेर भोलि हामीलाई नपर्ने होइन, यस्तो सबैलाई पर्न सक्छ होइन।
तपाईँले त उहाँसँग पहिला सहकार्य पनि गरिसक्नु भएको छ के अरे होइन?
एकदम राम्रोसँग उहाँलाई मैले बिहान हाम्रो गलबन्दी भाइले देखाउने बित्तिकै मलाई कहिले आइपुग्नु जस्तो भएको थियो, छिटो छिटो गरेर आइहालेँ। के गर्ने, नआतिनु,
हामी अब हिजोको दिनसम्म सँगै सहकार्य गरियो, सँगै खेलियो होइन दिदी। अब बिचमा समस्या पर्यो, मेरो श्रीमान बिरामी हुनुभयो। अब हामी पनि मेरो श्रीमान र म पनि सँगै थुप्रै कार्यक्रमहरूमा सँगै थियौँ। उहाँ पनि नक्कली प्रचण्ड भएर धेरै उयोहरूमा गर्नुहुन्थ्यो। अब अहिले बिरामी भएदेखि उहाँको पनि कामहरू सबै ठप्प छ, मेरो पनि कामहरू ठप्प छ।
के गर्ने, बिमारी भएपछि यस्तै त हुन्छ नि, अब बेसी भयो होला नि होइन, हिक्मत हार्नु हुँदैन, हिक्मत लिनुपर्छ। अब के भन्ने, सबैजनाले आएर चाहिँ सहयोग गरिदिनु हुनु भन्न चाहन्छु म चाहिँ। अब भोलि हामीलाई परेको छ भनेर भोलि अरूलाई नपर्ने होइन, होइन? सबैलाई यो घुमिफिरी आउने नै हो। सबैले थोपा थोपा मिलेर गर्दाखेरि समुद्र हुन्छ भन्छन्। सबैले आएर सहयोग गरिदिनु हुनु भन्छु म चाहिँ।
आज कति दिन भयो हस्पिटलमा राख्नुभएको?
आज 1 महिना 11 दिन भयो राखेको।
जुन अस्ति नै मेजर अपरेसन थियो त्यो त सकियो है?
हजुर, त्यो चाहिँ सकियो। ट्युमर धेरै ठुलो अपरेसन थियो, 16 घन्टाको अपरेसन थियो। अनि धेरै ठुलो अपरेसन पछाडि चाहिँ बिरामीहरूलाई एउटा त्यो पेटको अपरेसन पछाडि चाहिँ धेरैलाई समस्या चाहिँ के हुँदो रहेछ भने मसिनो आन्द्रा टाँसिने समस्या हुँदो रहेछ। त्यसको कारणले गर्दा तुरुन्तै अब अर्को अपरेसन गर्नु पनि उहाँ अलिक कमजोर हुनुभएको हुनाले अब केही समय पछाडि उहाँ अलिकति स्वास्थ्य अलिक बलियो भए पछाडि चाहिँ सायद अर्को अपरेसन गराउनुपर्छ होला भन्ने।
ए ए ए अझै अर्को पनि छ?
हजुर,
कतिवटा चाहिँ अपरेसन रहेछ खास?
उहाँको चाहिँ अब पहिला त भक्तपुर क्यान्सर अस्पतालले अपरेसन बिगारिदिएको, ट्युमर ननिकालिकन त्यतिकै छोडिदिएको हो। अनि केएमसी अस्पतालमा चाहिँ 16 घन्टाको अपरेसनबाट उहाँको चाहिँ ट्युमर निकालियो। अब भनेको चाहिँ ट्युमर छैन पेटमा, समस्या त्यो चाहिँ क्लियर भयो। र अर्को समस्या भनेको चाहिँ आन्द्रा टाँसियो। आन्द्रा टाँसियो चाहिँ औषधिले चाहिँ खुलाउन गाह्रो हुन्छ अरे, अनि त्यसलाई चाहिँ अपरेसन मात्रै समाधान हो भन्नुभएको छ। अब उहाँलाई अलिकति बलियो बनाएर केही एकपटक या दुईपटक किमो चढाउनु पर्ने र त्यो अपरेसन गर्नुपर्ने कुरा गर्नुभएको छ।
अहिले दिनको चाहिँ कति खर्च जति भइरहेछ तपाईँहरूको यहाँ?
अब दिनको भन्दा पनि अहिले चाहिँ अहिलेसम्मको चाहिँ लगभग 4-5 लाख रुपियाँ उठिसक्यो।
4-5 लाख रुपियाँ उठिसक्यो। एक दिन बराबर कति जति उठ्दो रहेछ अनुमान गर्नुभएको छ कि के छ?
त्यो चाहिँ ठ्याक्कै अनुमान चाहिँ गरेको छुइनँ, तर अब एउटै औषधि नै 2000 3000को हुन्छ। जस्तै टिपिएन देख्नुभयो हजुरले पछाडि, उहाँलाई यो खाना मुखबाट नखुवाएर यो चाहिँ टिपिएन चढाइराख्नु भएको छ। एउटै औषधि 10,000 छ, एउटा नै 10,000को औषधि एक दिनलाई पुग्छ भनौँ न। अनि कतिपय औषधिहरूको उनी हुँदैन, बिल एकैचोटि आउँछ, त्यही भएर ठ्याक्कै दिनको हिसाब चाहिँ मलाई अनुमान भएन।
जस्तो अहिले तपाईँहरूले पैसाहरू चाहिँ कसरी मिलाइराख्नु भएको छ, मेन्सन गरिराख्नु भएको छ?
अब हिजोको दिनसम्म चाहिँ मैले अलिकति सरसापटहरू सबै खोजिरहेको छु। अब अहिले चाहिँ सरसापटबाट पनि एकदमै गाह्रो अवस्था आइसक्यो, भएको जति यताउता अरू सहयोगहरू सबै उठिसक्यो। अहिले चाहिँ कलाकार सङ्घबाट अलिकति केही कलाकार साथीभाइहरूले पनि सहयोग गर्नुभयो, अनि उहाँहरूको पहलमा थोपा थोपा गरेर केही रकमहरू जम्मा भयो। तर अझै पनि उहाँलाई चाहिँ उपचारको यो डिस्चार्ज गर्नको लागि रकम पुगेको छैन। अहिले
डाक्टर साहबहरूको के छ भन्ने, कति जति चाहिँ लाग्ने रहेछ भन्ने कुरो छ?
डाक्टर साहबको भनाइ भन्दा पनि यहाँ अब अहिले तिर्नुपर्ने चाहिँ हाम्रो 4-5 लाख रुपियाँ हुन्छ टोटल गरेर डिस्चार्ज गर्नलाई।
यो हस्पिटलमा
कति भयो भन्ने कुरा चाहिँ हजुर डक्टरलाई पनि थाहा हुँदैन।
4-5 लाखको बिल आइरहेछ, अहिले तिर्नुपर्ने छ होइन?
बिल आइसक्यो।
हजुर,
अब जस्तो उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ उहाँ म्यामलाई चाहिँ तपाईँले?
उहाँ दिजु मना दिजु एकदमै मिलनसार दिजु हुनुहुन्छ। हामी सँगै सिरियलमा धेरै सिरियलहरूमा सँगै सहकार्य गरियो। हामी चाहिँ एकदमै मिल्थ्यौँ दिदी र म चाहिँ। अब होइन, दिदी त एकदमै सोझी दिदी हो, सबैलाई माया गर्ने एकदमै सोझी।
अलिक छुच्ची हुनुहुँदो रहेछ होइन उहाँ, के हो?
म अझै उहाँलाई त उहाँको उमेरभन्दा एकदम केटाकेटी लाग्छ दिजु चाहिँ।
अझै केटाकेटी?
हजुर, उहाँको स्वभाव मन एकदम स्वच्छ मनको हुनुहुन्छ दिदी चाहिँ।
यो चाहिँ अलि धेरै नै भने हो कि क्या,
अहिले
होइन, साँच्चीको, होइन साँच्ची हो।
मलाई माया गरेको भएर होला नि त।
उहाँको एउटा सिरियल खुब चर्चाको शिकारमा छ नि, भुन्टी समथिङ केमा हुनुहुन्छ होइन तपाईँ? भुन्टी जमुना दिदी समथिङ नाम छ होइन?
भुन्टीमा।
हजुर, अहिले विगत 2 वर्ष जति भयो, अहिले चाहिँ मैले खासै सिरियलहरू केही पनि हेर्न पाएको छुइनँ।
हेर्नुहुन्छ त्यो सिरियल? आफूले पनि काम गर्नु भएको छैन क्या है?
अँ, उहाँले कामै गर्नु।
भुन्टीमा काम गरेको छु।
होइन होइन, मैले भन्न खोजेको अरू सिरियलहरूमा।
अहिले त 2 वर्ष भयो मैले केही पनि काम गरेको छुइनँ। बिचमा चाहिँ श्रीमान अलिकति सन्चो हुनुभएको थियो, सन्चो भन्दा पनि केही उहाँलाई अलिकति सजिलो जस्तो हुँदाखेरि चाहिँ मेरो श्रीमान आफैले नै तिजको दसैँको गीतको भिजुअल बनाउनु भएको थियो। उहाँ आफैले गीत गाएर मेरो श्रीमानले नै डिरेक्सन पनि उहाँकै थियो, त्यसमा चाहिँ गरेको थियौँ।
उहाँले आफूले गीत पनि गाउनुभएको छ?
हजुर, उहाँ आफैले लेखेर आफैले सङ्गीत गरेर अनि उहाँले आफै गाउनु।
त्यो गीत तपाईँलाई कण्ठ छ भने एक लाइन गाइदिनुहोस् न।
गाइदिनु
मलाई चाहिँ ठ्याक्कै अहिले कण्ठ भएन।
हो,
बिचरा यस्तो अवस्थामा के गीत गाउन सक्थ्यो होला।
उहाँलाई चाहिँ अलिकति याद होला, उहाँलाई चाहिँ अलिकति याद होला होइन बाबा?
होइन, उहाँको गीत अलिकति त्यो सम्झना स्वरूप दर्शकले, होइन फेरि उहाँलाई यो बेलामा गीत गाउन लाउन पनि गाह्रो
उहाँलाई त सक्दैन, मार्छन् दर्शकले,
थोरै शब्दहरू भन्नुहुन्छ होला नि।
होइन, छोडिदिनुहोस्, पछि गरौँ न बरु, मलाई गाली आउँछ फेरि भाइहरूको, बिरामी भएर ओछ्यानमा बसेको मान्छेले गीत गाउनु भने चाहिँ अलि हुँदैन, त्यो अलि नैतिकताले दिँदैन।
मार्छन् दर्शकले। गीत गाउन लाग्यो भनेर चाहिँ फेरि
हुन्छ, के भन्न चाहनुहुन्छ यतिखेर म्याम तपाईँ चाहिँ?
म त के भने अब उहाँलाई चाहिँ के भन्छु भने आँट भरोसा गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन, माथि हुनुहुन्छ भगवान् होइन, सबैले सहयोग गर्नु होला होइन, बुझेकोहरूले सहयोग गर्नुहुन्छ होला। अब हामी जस्तोले त हो नि बिमारी भएको भनेर सबैले थाहा पाउने होइन, हुने मान्छेले त अब हस्पिटल ल्याएको हुन्छ, छँदैछ, हस्पिटलमा निको भएर गइसकेको हुन्छ। हामी नहुनेकै हो के सबैले थाहा पाउने भनेको। अब हामीसँग नभइसकेपछि त सबैसँग सहयोगको त अब गर्नु पऱ्यो, परेन त?
हो हो,
त्यही भएर नै सबैले थाहा पाउने हो। त्यो थाहा पाइसकेपछि चाहिँ सबैजनाले थोरै किन नहोस् होइन, थोरै भए पनि आएर सहयोग गरिदिनु हुनु। म चाहिँ किनभने आफूले पनि आएर गर्न त्यति त गर्न सक्दिनँ, सबैजनालाई अलिअलि गर्दा पनि धेरै हुन्छ कि सबैले सहयोग गर्दाखेरि, त्यही भन्न चाहन्छु म चाहिँ।
यस, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा अन्तिममा?
दर्शकहरू पनि सायद कति दर्शकहरू त मलाई अब यसरी माया गरेर सहयोग गर्ने दर्शकहरू हुनुहुन्छ होला होइन। जे जति सहयोग गर्नुभएको छ एकदमै आभारी छु। हजुरहरूको थोपा थोपा सहयोगले मैले मेरो श्रीमानको उपचार गर्दैछु। एकदमै धन्यवाद छ, माया गरिदिनु होला।
बेला स्वास्थ्य लाभको कामना गर्नलाई उहाँहरू आइपुग्नु भएको छ। भिनाजु।
उहाँहरूलाई धन्यवाद छ, यहाँ मलाई यहाँसम्म भेट्न आइदिनु भयो।
के गर्ने उहाँको के गर्ने हुनुहुन्छ?
सबैलाई मलाई माया गर्नेहरू सबैलाई धन्यवाद।
आज डाक्टर साहबले चाहिँ जसरी भए पनि उहाँलाई हिँडाउनु भन्नुभएको छ।
ए
जति उहाँ हिँड्नुभयो त्यति आन्द्राहरू चल्न सक्ने सम्भावना, अनि त्यस पछाडि खुट्टामा अलिकति हलचल गरेर हिँड्न थाल्नुभयो भने चाहिँ खुट्टा सुन्निएको पनि कम हुन्छ भन्नुभएको छ।
अनि अपरेसन गरेर कति दिन भयो त आज?
अपरेसन गरेको माघ 25 गते,
माघ 25 गते अपरेसन गऱ्यो भनेपछि त धेरै दिन भइसक्यो।
धेरै दिन भयो, तर
माघ, फागुन, चैत, वैशाख, जेठ, आमा 5 महिना भइसकेछ त।
5 महिना भयो। समस्या के भयो भने पेटमा ट्युमर मात्रै ननिकालेर प्लास्टिक सर्जरी पनि गरेको छ नि त। त्यो प्लास्टिक सर्जरी गरेको हुनाले यसरी बस्न सक्नु भएन, बस्न नसकेपछि हिन्डुल भएन होइन, हिन्डुल नभएको हुनाले खुट्टामा रगत जमिदियो।
ए धेरै महिना भइसकेछ है बिमारी भएर हस्पिटलमा राख्न थाल्यो त। आमा 16 घन्टा है, कस्तो हामीलाई त के ऊ नभयो कि तपाईँले त एकचोटि फोन पनि गर्नु भएन भने।
16 घन्टाको अपरेसन नि दिदी। म त तनावै तनावमा थिएँ दिदी।
आमा आज अचानक तपाईँलाई बिमारी त मैले अस्ति नै देखेको होइन, तपाईँलाई चाहिँ म त अचानक भिडियोमा देख्दा त म त सरप्राइज
हजुर।
कुन भिडियोमा देख्नु भएको थियो?
नै। अघि के अरे गलबन्ती भाइहरू आउनुभएको थियो होइन, अनि उनीहरूले चाहिँ दिदी ल हेर्नु त भनेर भिडियो कल गरेँ, उसलाई पो देखाउँछ त, कतिखेर आइपुग्नु जस्तो भयो कि मलाई त। अनि।
सबैजना मेरो श्रीमानको स्वास्थ्य लाभको कामना गरेर माया गरेर सहयोग गर्न कलाकार पत्रकार सबैजना आइदिनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद।